मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री।
21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
को हो त प्रधानमन्त्री? म त्यस्ता।
चाहिँ यो अराजक मचाउँदै नहिँड्दा हुन्छ। घमण्डको पनि सीमा हुन्छ, यसको त घमण्डको पनि सीमा रहन्छ कि यो हर्क साम्पाङ राई नामको भत्तुवाको। हेलो साथी हो, नमस्कार साथीहरू। आज पनि काम धन्दा भएर ढिलो चाँडो यसो फोन खोलेर हेर्दाखेरि फेरि त्यही हर्क साम्पाङ चाहिँ नि छरपटिएको चाहिँ नि भतभतिएको भिडियोहरू आउँछ होइन, के साह्रो भएको हो यो आजभोलि। अब हर्क साम्पाङ काठमाडौँसम्म बिचरा मलाई पनि बोलाउँछन् कि जोड्छन् कि भन्दै गएको होला, बाहिर बाहिर एक्लै चाहिँ नि म यो गर्छु ऊ गर्छु भन्ने भित्रभित्र आत्मा रुँदै मुटुमा चाहिँ नि हान्दै छाती हान्दै दिन गएको छ होला हर्क साम्पाङको। अनि हर्क साम्पाङका बारेमा चाहिँ नि भिडियोहरू नबनाइकन बस्न नि सकिन्न, भिडियो बनाउन पर्यो। हर्क साम्पाङको औकात चाहिँ नि जस्तो जानेको छौँ हामीले त्यस्तै अनुसार त भिडियो बनाउनु पर्यो, हामीले हर्क साम्पाङको देखे अनुसारको औकात त बयान गर्नै पर्यो नि। अनि फेरि त्यो हर्क साम्पाङको चेलाहरू गुरुरुरुरुरु गाली गर्न आए पनि अब हामीलाई फरक परेन। अब हर्क साम्पाङको भनेको अरूलाई गाली गर्ने र पखाल्ने मात्रै हो, यो के भन्छ अरे राजनीतिक एजेन्डा भनेको। म प्रधानमन्त्री हुने हो हर्क साम्पाङ, म चाहिँ नि सबैभन्दा जान्ने मान्छे हो हर्क साम्पाङ, नेपालको अबको प्रधानमन्त्री चाहिँ म हो हर्क साम्पाङ। राम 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 राम। अनि चाहिँ नि आज चाहिँ नि बालेन शाह प्रधानमन्त्री भनेको को त हँ, तो को हो? मान्छे मार्ने मान्छे अरे दुनियाँदारी अरे, यस्तो चाहिँ नि मान्छे मार्ने मान्छे खास हर्क साम्पाङ चिनेको रहेनछ भने को थियो सरकारमा, कसको नेतृत्व थियो, त्यो पनि अड्कलबाजी गर्न नसक्ने जाबो थेप्चिएकाले म प्रधानमन्त्री हुने हो अबको भन्दा कति सिट ल्याएर प्रधानमन्त्री हुने हर्क साम्पाङ? 4 देखि 5 सिट आउँदैन तिम्रो, लेखेर राख। अनि गर प्रधानमन्त्री यो चाहिँ नि जुनीमा नि हर्क साम्पाङ प्रधानमन्त्री हुने सपना नदेखे हुन्छ। यो जुनीमा नेपालको प्रधानमन्त्री हर्क साम्पाङ जस्तो मान्छे हुनै सक्दैन। अरू साम्पाङ राई हुन सक्लान्, हर्क साम्पाङ राई हुन सक्दैन, किनभने यो मान्छे उहाँ पनि औकातै छैन। हर्क साम्पाङ बोल्ने औकात छैन, अनि यस्ताको भिजन बताउने अझै काम गर्ने माफैली हो अरे, म थिम भिजन छ, अरू थिम के छ? आफूलाई ठुलो, आफैलाई चाहिँ नि आफूले भनेको मान्नुपर्ने, आफूले भनेको अरूले गर्न पर्ने, जम्मै चाहिँ नि आफ्नो के भन्छ व्यक्तिगत मुठीमा राखेर चल्ने मान्छेको पछि लाउने यति मेरो मूर्खहरू चरर गाली गर्न आउँछौ नि दुनियाँ चाहिँ नि दुनियाँदारी मुखमा छाडा बोलेर। अनि चाहिँ नि तिमीहरूको हर्क साम्पाङले यसरी अठ्याएर आजाद जिन्दगीमा अठ्यार राखेर अच्छा किन भनौँ चाहिँ नि शुभ यात्रा भन्न आयो, किन भनौँ शुभ यात्रा भन्न आयो भन्ने चाहिँ गरेर थर्काएर म धरानको सबभन्दा ठुलो मान्छे हँ को तिमीहरू भन्ने त्यस्ताको पछि लाउने मूर्ख भोलि गएर प्रधानमन्त्री भयो भने तिमीहरूलाई चाहिँ काट्छ है मूर्ख हर्क साम्पाङले, विचार राख। अरे बाबा होइन औकात पनि हेरौँ न, कहाँको रबि लामिछाने बालेन शाह कहाँको माथिको कहाँ पुगेछन् चर्चामा, अनि उसलाई चाहिँ नि नेपालभरि गाली गाली गर्न लागिसकेछन्, त्यो पनि हेर्दो रहन्छ क्या। त्यो हर्क साम्पाङको चाहिँ नि भिडियोहरूमा गएर हेरेको राई लिम्बू लिम्बाङ खबाङ राई चबाङ यस्तो मात्रै भएका मान्छे, अनि चाहिँ नि हर्क साम्पाङलाई सपोर्ट गरेका एउटा छेत्री बाहुन निकालहरू हुन्छ क्या हर्क साम्पाङलाई सपोर्ट गर्ने त म त देख्दै देखेन क्या। अनि चाहिँ नि त्यस्तो मान्छेहरू त्यस्तो थर भएको मान्छेहरूले नचाहिँदो नचाहिँदो चाहिँ नि गाली गर्ने यसो शब्दमा भन्ने कुरा त्यसै थाहा भयो नि तिमीहरू चाहिँ नि के हैछौ भन्ने कुरा क्या। हर्क साम्पाङको सपोर्टरहरू हर्क साम्पाङ के को लागि आएको हर्क साम्पाङ भने हर्क साम्पाङ आएको भनेको जातीय चाहिँ नि द्वन्द्व गराउन आएको मान्छे हो। हाम्रो नेपालमा जातीय द्वन्द्व गराएर हाम्रो नेपाल शान्तिको भूमि हो, शान्तिको देश हो, हामीलाई यस्तो प्रधानमन्त्रीको जरुरत पनि छैन। यो मान्छे हुन यो जुनीमा हुन सक्दैन, सपना देखेर बसे हुन्छ हर्क साम्पाङ। प्रधानमन्त्रीको कुर्सीमा लेख्ने तिम्रो यहाँ नसिबमा पनि छैन, यहाँ पनि छैन, थुतुना पनि छैन। यो थ्याप्चेलाई प्रधानमन्त्री मान्न पर्छ भने त भारततिर गएर बसाइ सरेर बसिन्छ बरु। यो हर्क साम्पाङ नामको थ्याप्चेलाई प्रधानमन्त्री मान्नुपर्छ भने भारततिर गएर भाँडा माझेर जिन्दगी चाहिँ उतैतिर बिताउने, नेपालमा घुस्न पर्दैन, यसले बस्ने लायकको नेपालै बनाउँदैन। के ठुलो कुरा गरेको? मैयुम भन्ने मान्छेले कहिल्यै इज्जत अरूले गर्नु परे होइन, आफ्नो इज्जत आफै गरिरहेछ। अर्कालाई अरूलाई इज्जत गर्न नजान्ने मान्छे प्रधानमन्त्री, वाह यत्रो खा। हर्क साम्पाङ प्रधानमन्त्री सपना सुद्धा देखेर दुनियाँसित इन्टरभ्यू दिँदै हिँड्दै गर, तर तँलाई चाहिँ नसिब छैन प्रधानमन्त्री, सांसद पनि बन्दैनस् होला तँ जाबो।
अब हेर्दै जानुहोस्, रबि बालेन तपाईँको छैन के रे यो के रे तुलमानसँग अब एमाले कङ्ग्रेस माओवादी त छैन होला, नेपाल कम्युनिस्ट पार्टी यिनीहरू सबै पनि मिल्न सक्छन्। राजनीति भनेको एउटा विचार पनि होला होइन। अब विचार नै तपाईँको छैन गुमाएर आफ्नो सबै अस्तित्व गुमाएर एक कुर्सीकै लागि तपाईँको छैन त्यति धेरै हामीले आसक्ति देखाउन मिल्छ त मिल्दैन। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ है। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने?
हर्क साम्पाङलाई घमण्डले खत्तम गर्नु नि बाबा। फेरि यो हर्क साम्पाङका सपोर्टर सबै झन खराब, अरूलाई टार्गेट गर्ने अझै आमामामा। नमस्ते साथीहरू, आज 15 पुस छोटो एकदम आज लास्ट छोटो दिन। अनि यहाँ कामै भ्याइँदैन, काम भ्याएर यसो फोन हेरौँ त्यही हर्क साम्पाङ रोइलो रोइलो गरेको देखिन्छ। लौ न हर्क साम्पाङ त मर्ने बौलानी त हुँदैनन् नि, राजनीतिक करियर बर्बाद हुने, प्रधानमन्त्री बन्ने बिचरा सपना थियो। ए गाली गर्नु पैसा राखेर पैसा दिएर टिर्र घन्टी आएर पैसा भरिदिने गाली गर्ने टिमहरू, तिमीहरूले राम्रोसँग सम्झाऊ न तिमीहरूको हर्क साम्पाङलाई, बौलाएर मर्ने भयो। ओहो छ्या, मान्छे धेरै घमण्ड भयो भने सकिन्छ भनेको हो रहेछ। घमण्ड नगरौँ है साथीहरू, जीवनमा घमण्ड गऱ्यो भने मान्छे सकिन्छ। हर्क साम्पाङका जम्मै सदस्यहरू पनि पार्टीका सदस्यहरू पनि छोड्दै छोड्दै हिँडे हेर लाजको बिजोग, हिजो खोलेको पार्टी अर्कालाई टार्गेट गरेछ, गाली गरेछ। आज बिहानै भइसक्यो त्यो गिटार यो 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 रातो फोटो रातो ज्याकेट लागेको साथीहरू, म त भर्खर देखेँ कि गिटार रेट्दै गीत गाउँदै गरेको। ए आमा के भनेको त्यो गीतमा साथी, कलाकार पनि उखुम एक नम्बरको रहेछ नि हर्क साम्पाङ त। कलाकार वाद्यवादक चाहिँ नि एक नम्बरको चाहिँ नि एकदम बजाउने खाले मान्छे, अनि फेरि रचनाकार फेरि कति आमा, अनि सबै कुरामा भरिपूर्ण रहेछ। त्यही भएर त म जस्तो जान्ने कोही छैन भनेको नि त। सबै कुरामा कमी भनेको त केही जातै छैन चाहिँ नि, त्यो नचाहिँदो कुरामा कमी भनेको केही जात छैन हर्क साम्पाङ चाहिँ। नचाहिँदो कुरा है फेरि साथी, चाहिँदो कुरा होइन। म त त्यो गिटार रेटेको सुन्दाखेरि त त्यो गीत गाइदिन्थेँ, यहाँ हाम्रो साहुहरू बसे गिटार लिएर मैले गीत गाइदिन्थेँ, त्यो मान्छेले गीत गाएका गीतहरू। ओहो नि के साह्रो बौलाको हर्क साम्पाङ, के साह्रो बौलाको बौलाउनु नि, दिमाग छैन। अनि कसरी प्रधानमन्त्री थाप्लो फोहोर देला नि नेपालमा? तिमी चाहिँ पागल त छैन नि नेपाली जनता त। त्यसै त देश बिग्रो कुशासन भयो भने नेपाली जनता यति मरिमेटे गरे हन्, अनि यस्तो बौला प्रधानमन्त्री बनाएपछि त कता कता झन् देश कता जान्छ? के गरेको यस्तो? एउटा हद हुन्छ नि। यो मान्छे त नेता बन्ने लायकको, मेयर बन्ने लायकको पनि होइन कि, कसरी मेयर बनेको र? छ्या हेर म दुनियाँले हर्क साम्पाङ जस्तो नेता भनेको थियो र यो मान्छेलाई त थुक्न थाले, तिनै मान्छेले थुक्न थाले। पहिला चाहिँ नि सपोर्ट गरेको हामी पनि त हो नि।